Hello guys, welcome to our new vlog and आज म छु बसमा एक्लै र अब बसमा ट्राभल हुँदैछ। आज धेरै दिनपछि ट्राभलिङ भ्लग आउँदैछ होइन। र म कहाँ जाँदैछु भन्ने कुरा अगाडि तपाईँहरूलाई भिडियोमा थाहा हुनेछ। र बसमा हेरेर तपाईँहरू देख्न सक्नुहुन्छ, पुरै म एक्लै छु र मेरो सिट रहेको छ B4। र पुरै पुरै हडबडमा यहाँ आएको छु म होइन। अब घरबाट भ्लग सुरु गर्न सकेन, त्यसको लागि सरी। र म चाहिँ 2 बजे हिँडेर, म 2:30 बजे हिँडेँ, बस कुरिरहेको थियो होइन, त्यही भएर छिटो छिटो आएँ, चढेँ। त्यस कारणले मैले भिडियो बनाउन सकेन। र यता हाम्रो यो गाउँ बर्दिया होइन, यता पुरै यो बर्दिया गाउँ। अहिले म बर्दिया गाउँमा छु र यसपछि एकछिनपछि जनकपुर पुग्छु। पुरै गाइस बर्दियामा यस्तो गर्मी छ, पुरै पसिना पसिना भइरहेको छ मेरो शरीर होइन। र आज धेरै दिनपछि लामो टुर भइरहेछ मेरो। लगभग तपाईँहरूले गेस गरिसक्नुपर्छ होला, यदि गेस गर्नुभयो भने कमेन्टमा अवश्य पनि भन्नुहोला। गाइस होइन, यो झ्याल पनि खुलिरहेको थिएन यस्तो। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ कस्तो छ यसको यो होइन, के भन्छ लक पनि खुलिएको छ। र मास्क जुत्ता लिएछु। र बल्ल अलि हावा आयो, राम्रो लाग्यो होइन। दुःख लागिरहेको छ घरबाट यस्तो ट्राभल गरिरहेको छु। अनएक्सपेक्टेड यसरी जान्छु भनेर मलाई थाहा थिएन, त्यही कारणले अब जानुपर्छ होइन। त्यही भएर तर पनि भिडियो आउँदै गर्छ, म जहाँ भए पनि भिडियो आउँदै गर्छ। तपाईँहरूलाई भिडियोलाई च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब, भिडियोलाई लाइक गर्न नभुल्नुहोला। गाइस तपाईँको दाइले एक्लै बुक गरेछ यो बस पुरै। यहाँ हेर्न सक्नुहुन्छ कोही छैन, एक्लै नै बुक गरेछु, एक्लै बसेर जान्छु। नो टेन्सन, फिकर न फिकर नहीं, हम अकेले जाएंगे इधर से होइन। पाटन आज होइन बसमा कोही छैन, हाम्रो गाउँबाट उता आउने कोही छैन यार। हाम्रो गाउँ उताबाट म एक्लै छु। त गाइस अब हामीहरू होइन पुगिसकेका छौँ बैदी चोक, टाइगर चोक पुगिसकेका छौँ होइन। यस्तो छ टाइगर चोक पुरै, उता सटखुलुवा जाने बाटो उता त्यो साइडमा। र अहिले हामी केही छिन यता रुक्छौँ, त्यसपछि जान्छौँ हामी, फेरि हिँड्छौँ होइन। त्यसपछि अहिले हिँड्छौँ। अहिले हामी टाइगर चोकमा एकछिन बसेर कुरेर केही मान्छेहरू आउँदैछन्। हामीहरू अहिले लगभग 6-7 जना पुगेका छौँ मात्रै बसमा। त अहिले हामी पुगिसकेका छौँ दाङ र अहिले खाना खान झरेका छौँ दाङको होटलमा। यस्तो छ होटल होइन। अहिले हामी खाना खान्छौँ, त्यसपछि फेरि हेर्छौँ रातभरि पुरै खिच्नु। गाइस, हाम्रो खाना आइसकेको छ, खाना आइसकेको छ। अब खाने, त्यसपछि फेरि जाने होइन। गाइस, हाम्रो खाना भयो होइन। अनि त्यसपछि अब खाना राम्रो भयो, जाडो लागिरहेको थियो, त्यही भएर अब मैले ज्याकेट स्याकेट लगाएको होइन। अब ज्याकेट लगाएर त्यसपछि अलिक राम्रो फिल भइरहेको छ। र अब खाना खाइसकेपछि फेरि जाँदैछ हाम्रो बसमा, यो हाम्रो बस। र अब फेरि ननिस्क रातभरि हिँड्ने।
The next morning.
Hello guys, good morning. हामीहरू अहिले नवलपुर पुगेका छौँ। अझै नयाँघाट आउन 20 किलोमिटर बाँकी छ। 20 किलोमिटरपछि नयाँघाट आउँछ, त्यसपछि अगाडि बढ्छौँ होइन। सायद नयाँघाटमा चिया नास्ता खाने होला।
गाइज, अहिले हामी होइन फिसलिङ भन्ने ठाउँमा छौँ, चितवनको इच्छा कामना गाउँपालिकामा फिसलिङ भन्ने ठाउँमा छौँ। त्यसपछि अहिले हाम्रो गाडी हिँड्छ अनि 2 बजीतिर पुग्छ र हामी जाँदैछौँ काठमाडौँ। हामी भन्दा पनि म जाँदैछु काठमाडौँ। र अहिले यहाँ फ्रेस भएर मुख धोएर होइन, चिया सिया खाएर अहिले हामी रेडी भइरहेको छौँ। अनि 2 बजीसम्म हाम्रो गाडी पुग्छ, त्यसपछि 2-3 बजीतिर काठमाडौँ पुगिन्छ। र यस्तो छ होइन फिसलिङको भ्यू, पुरै nice view guys. This is Fisling. जाममा परिलाट्यौँ यार। गाइस, हामीहरू जाममा परिसकेका छौँ अहिले होइन, यता पुरै जाम परेको छ। के मारे म अघि बढेँ। खम्बा टुट्यो होइन, बिजुलीको पोल टुट्यो, त्यही भएर अघि नै त्यहाँ आगो सर्ट सर्किट भइरहेको थियो होइन, त्यही भएर अब गाडी जाम भएको थियो, जाम खुलिसकेको छ, अब हामी जाँदैछौँ घर। गाइस, अब हाम्रो खाना सुरु भइसक्यो होइन, 12 बजी, 12 बजी खाना सुरु भयो। र अहिले हामी धादिङमा छौँ, धादिङमा खाना खाइसकेको पुरै मौसम होइन माहौल। अहिले खाना खाइसकेपछि पुग्ने काठमाडौँ, हामी जाँदैछौँ, म जाँदैछु काठमाडौँ। ल गाइस, अब हाम्रो खानापिना पनि भयो होइन, खाना चाहिँ बवाल थियो, राम्रो थियो। अब त्यसपछि एकैचोटि काठमाडौँ म पुगेर भिडियो कन्टिन्यू गर्ने। अब बाँकी कुरा अब होइन, काठमाडौँ गइरहेको छु म, यो मेरो थर्ड या फोर्थ टाइम हो। Guys, finally we are in Kathmandu. हामी फेरि पनि काठमाडौँ आइसकेका छौँ, पुगिसक्यो होइन काठमाडौँ। अहिले तपाईँहरू देख्न सक्नुहुन्छ काठमाडौँको भ्यू। फाइनली गाइस, म चाहिँ काठमाडौँ पुगिसकेँ होइन। काठमाडौँको यस्तो छ नजारा। यो चाहिँ मेरो सामानहरू यति छ। अहिले होइन साथीहरू आइरहेको छन्, साथीहरू आइसकेपछि अहिले जाने बसमा। साथीहरू आइरहेको छन्, हामी चाहिँ बसमा जाने र बाँकी कुरा रुममा